तपाईहरुले भन्ने त त्यही नै हो, त्योभन्दा बाहेक त अरू विकल्पै छैन त।
अनि पूर्व राजा ज्ञानेन्द्रले दुर्गा प्रसाईलाई कमान्ड यादव थियो, दुर्गा प्रसाई आफै आएको भन्न सक्नुहुन्छ
आफूले गरेको कुराहरूको कुरा छैन। या त्यो बेलाको सुनियोजित थियो, त्यो 15 गतेको घटना बिथोल्नको लागि राज्य संयन्त्र नै सुनियोजित रूपमा लागेको थियो।
तपाईँ दुर्गा प्रसाई।
सबैलाई नमस्कार, म एसबी ताम्राकार, क्रसफायरमा हार्दिक स्वागत छ। पछिल्लो समयमा नेपालमा अहिले आगो दन्किएको छ। तपाईहरुलाई हेर्ने हो भनेदेखि शिक्षकहरू आन्दोलित छन्। अहिले पछिल्लो समय उनीहरूका माग पुरा हुन सकिरहेको अवस्था छैन र सँगसँगै बालेनको पछि पनि लागे, बालेनलाई पनि तह लाउने प्रयास गरियो भन्दै अहिले बालेनका पक्षधर पनि रोडमा आएका छन्। आज आन्दोलन भइरहेछ र कुलमान घिसिङको चाहिँ समय अवधि नपुग्दै अगाडि नै निकालियो भन्दै एक किसिमको आक्रोश पोखिरहेका छन् युवाहरू र त्यसको आक्रोशको ज्वाला देखिन्छ अहिले सडकमा। र हामी राजावादीहरू पनि पछिल्लो समयमा निकै सलबलाएको अवस्थामा देखिन्छन्। राजा पुनर्स्थापना हुन्छ, राजतन्त्र पुनर्स्थापना हुन्छ भनेर ठोकेर अहिले बोल्न थालिसकेका छन् राजावादीहरू। आज हामीसँग दुईजना व्यक्तित्व हुनुहुन्छ। केशव राज पन्तजी, उहाँ एमाले जिल्ला कमिटी सचिवालय सदस्य हुनुहुन्छ बैतडीको र गणतन्त्रवादी नेता। म उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार।
धन्यवाद।
हजुर। र त्यसै गरी हामीसँग देव गुरुङजी हुनुहुन्छ, उहाँ प्रजातान्त्रिक युवा सङ्गठनको जिल्ला अध्यक्ष, सिन्धुपाल्चोक जिल्ला अध्यक्ष, र म उहाँलाई पनि स्वागत गर्न चाहन्छु। उहाँ राजावादी पनि हुनुहुन्छ।
हस् हस्, धन्यवाद।
देवजी स्वागत छ। र अहिले जुन एउटा किसिमको आगो दन्कियो होइन त, र गणतन्त्रभित्र विकल्प खोज्न सकिँदैन?
यस्तो छ, गणतन्त्रभित्र विकल्प खोज्न सकिँदैन या गणतन्त्रको विकल्पमा अर्को के विकल्प हुनसक्छ भन्ने किसिमको बहसहरू र त्यो अहिले समय अनुरूप त्यो किसिमको विविध किसिमबाट चर्चा परिचर्चाहरू भइरहेको छ।
हजुर।
अब गणतन्त्रको विकल्प के भन्ने किसिममा भन्दै गर्दाखेरि गणतन्त्रको विकल्प उन्नत गणतन्त्र नै भन्ने किसिमका अहिले सत्तासीन राजनीतिक दलका साथीहरू लगायत उहाँहरू हुनुहुन्छ। तर हामी स्पष्ट रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीको एक म सिपाही नेता भएको कारणले गर्दाखेरि हामी चाहिँ के भन्छौँ भने गणतन्त्रको विकल्प गणतन्त्र नभई गणतन्त्रको विकल्पको रूपमा संवैधानिक राजसंस्था सहितको सुधारिएको नेपालको परिवेश र भूगोलले माटोले चाहेको एक किसिमको व्यवस्थाको अवलम्बन गर्नुपर्छ भन्ने पक्षमा हामी छौँ। तसर्थ गणतन्त्रको विकल्प गणतन्त्र नै हो भन्ने पक्षमा चाहिँ हामी छैनौँ।
ए हुनुहुन्न होइन। अब केशवजी, तपाईँ पनि एकदम पाको व्यक्तित्व हुनुहुन्छ होइन, राजनीति गरेको धेरै लामो समय भयो र गणतन्त्र आएको पनि झन्डै 2 दशकभन्दा बढी भइसक्यो प्र्याक्टिस भएको।
हजुर हजुर हजुर
र अहिले पछिल्लो समयमा ती असन्तुष्टिका आवाजहरू, जनताका आवाजहरू सम्बोधन हुन सकेनन्। तपाईँकै अध्यक्ष केपी शर्मा ओलीज्यू प्रधानमन्त्री हुनुहुन्छ भनेपछि अब हात माथि उठाएर हामीले सकेनौँ भन्ने पक्षमा हो त?
हजुर। होइन,
विकल्प पनि उहाँले भन्नुभयो गणतन्त्रको विकल्प भनेको राजतन्त्र बाहेक अरू हुन सक्दैन।
गणतन्त्रको विकल्प कुनै पनि व्यवस्था हुन सक्दैन।
सक्दैन।
गणतन्त्रको विकल्प भनेको राजतन्त्रको विकल्प गणतन्त्र हो।
ओके,
अनि राजतन्त्र अहिले हामी हेरिरहेछौँ, गणतन्त्रमा यति वर्ष भयो, 10 वर्ष भयो, 15 वर्ष भयो भन्ने किसिमका तर्कहरू आइरहेछन्।
आइरहेछ।
त्यो कुनै हिसाबले पनि सत्य होइन। हामीले हिजो 240 वर्षको राजतन्त्रको व्यवस्था पनि त हामीले हेरेकै हौँ नि त। राजतन्त्र अहिले असन्तुष्टिहरू आएका छन् स्वाभाविक रूपमा, किनभने हाम्रो असीमित आशाहरू छन्। असीमित आशाहरूलाई सीमित हामीसँग भएको साधन स्रोतले अहिले पुरा गर्न सकेको छैन, त्यो सत्य कुरो हो। तर यसको मतलब यो होइन कि राजा ठिक थियो, गणतन्त्र बेठिक थियो भन्ने। अहिले अलिकति त्यो हिजो सत्ताच्युत भएको पीडाको मात्रै हो, आक्रोश मात्र,
भन्छ सनातन हिन्दू सहितको राजतन्त्र यो देशमा पुनर्स्थापना हुन सक्दैन कदापि, बाजागाजा सहित नारायणहिटीमा राख्छौँ भन्ने उहाँहरूको पछिल्लो समयमा जुन वक्तव्यहरू, जुन अन्तर्वार्तामा बोलिराख्नु भएको छ राजावादीहरू, इभन कतिपय अहिले पछिल्लो समयमा थाहा छ तपाईँलाई तीन कुनेमा जुन किसिमको एउटा हिंसात्मक तरिकाको त्यहाँ भयो गतिविधि, कतिपयको मृत्यु भएको छ होइन, अहिले कतिपय राप्रपाका नेताहरू कस्टडीमा हुनुहुन्छ, अनुसन्धान भइरहेको छ, मुद्दा प्रक्रिया अगाडि बढ्यो।
सम्भवै छैन। किनभने हजुर हजुर,
यो सबै हेर्दाखेरि के हो त यो
यो एउटा सत्ताच्युत भएको पीडा र विशेष गरेर यो अराजकहरूको झुन्ड।
पीडा? ओके, अराजकहरूको झुन्ड। तपाईँहरू देवजी, तपाईँहरू अराजकहरूको झुन्ड, उहाँले सिधै भन्नुभयो
यस्तो हो, सत्ताच्युत भएको पीडा भनेर हाम्रो केशवजीले भन्नुभयो। वास्तवमा सत्ताच्युत भएको हो कि होइन भन्ने कुरा प्रमुख कुरा हो। कुनै पनि हालतमा मौसुफ सरकार सत्ताच्युत भएर चाहिँ तपाईँको नेपालबाट बहिर्गमन भएर गएको अवस्था होइन। जुन अवस्था 62-63 को जनआन्दोलन पश्चात एक किसिमको माहौल क्रिएट भयो, त्यसमा देशमा शान्ति अमन चयन र देशले विकासले फड्को मार्छ भने मार्ग प्रशस्त गर्नुपर्छ भनेर तत्कालीन मौसुफ सरकार ज्ञानेन्द्र वीर विक्रम शाहदेवबाट एक किसिमको जनताको नासो जनतालाई फिर्ता गराउने भनेर जनतालाई नै फिर्ता गराएर एउटा अवसर प्रदान गरेको हो। तर त्यो अवसरलाई नेपालको राजनीतिक दलहरूले त्यतिखेरका सात राजनीतिक दल लगायत जङ्गलबाट भर्खरै मूलधारको राजनीतिमा प्रवेश गरेका माओवादी सहितका साथीहरूलाई लिएर आएर एक किसिमको जुन राजाले गरेको मौसुफ सरकारले फिर्ता गरेको नासोमाथि चाहिँ उहाँहरूले खेलबाड गरेर एक किसिमले नेपालबाट राज संस्था अन्त्य गर्ने र विदेशी डिजाइन ग्रान्ड डिजाइनहरूको मतियार बनेर एक किसिमबाट त्यो हजुर
खेलवाड गर्ने भन्नुभयो भनेपछि देशमा जनताले होइन राजा चाहँदैनौँ, अब गणतन्त्रमा प्रवेश गर्नुपर्छ भनेरै त्यही बेला त्यो किसिमको 12 बुँदे समझदारी लगायत 19 दिने जनआन्दोलन भयो।
होइन होइन, त्यो कुनै पनि हालतमा गणतन्त्रको यस्तो छ, गणतन्त्रको स्थापना हजुर के हो भने 62-63 को आन्दोलनको क्रममा जनताहरू पनि केही रूपमा स्वतःस्फूर्त रूपमा सहभागी नभएको होइन।
त्यो जनआन्दोलन त जनताले गरेको आन्दोलन थियो नि देवजी, त्यो त जनताले गरेको आन्दोलन होइन 19 दिन।
त्यतिखेरको माहौलहरूको प्रत्यक्षदर्शी हामी पनि हौँ, केही रूपमा जनताहरू पनि थिए। तर वास्तवमा ती जनताहरू के नेपालमा सङ्घीय गणतन्त्र निर्माणकै लागि राजसंस्था अन्त्यकै लागि मात्रै भनेर उठेका थिए त? के त्यतिखेर धर्मनिरपेक्षताको विषयमा उठेको थिए त? तर वास्तवमा जनताले त्यतिखेर भएका तमाम विकृति, विसङ्गति, कुरीति, कुसंस्कारहरू, देशमा भएका अशान्तिका विरुद्ध, त्यसको पक्ष अशान्तिको विरुद्धका लागि जनताहरूले एक किसिमको आवाज उठाएको थियो। तर त्यो जनताको जनमतको बलमा र 10 वर्ष जनयुद्धको धङधङ्गीको भरमा चाहिँ एक किसिमबाट जुन जनताले अपेक्षा नै नगरेको राज संस्थाको अन्त्य, हिन्दू राष्ट्रको अन्त्य जस्ता क्रियाकलापहरू भएको छ। त्यो कारणले गर्दाखेरि म यहाँहरूलाई आग्रह गर्न चाहन्छु यहाँको सार्वजनिक मिडियाबाट नै।
अब केशवजी एकदम यो अलिकति गद्दारी गर्नुभयो भन्नुभयो नि उहाँले भनेको जुन साँच्चै त्यही भएको उहाँको भने।
हजुर, अब गद्दारी उहाँहरूको तर्क देखेर कहिलेकाहीँ हास्यास्पद जस्तो लाग्छ। जस्तै राजाले मार्ग प्रशस्त गर्नुभयो भन्ने कुरो उहाँले गर्दैन। उहाँले मार्ग प्रशस्त गरेको होइन कि राजाले जहिले पनि नेपाली जनतामाथि षड्यन्त्र गर्नुभएको छ। उहाँले यदि मार्ग प्रशस्त गर्ने उहाँमा त्यत्रो चेत हुन्थ्यो भने उहाँ 2006 सालमा मोहन शमशेरले मुकुट लगाएर राजा बनाइदिएको होइन, अनि दलहरूको बुई चढेर राजा त्रिभुवन विदेशबाट आउनु भएको होइन, अनि तिनकै युवराज राजा महेन्द्रले प्रजातान्त्रिक सरकारलाई अपदस्थ गरेर जनविरोधी काम गरेका होइनन् उहाँले। अनि त्यसपछि 62-63 को आन्दोलनको कुरो गर्नुहुन्छ उहाँले मार्ग, उहाँले माघ 19 2061 माघ 19 कदम 19 को कदम जननिर्वाचित प्रधानमन्त्रीलाई अपदस्थ गरेर कीर्तिनिधि विष्ट, तुलसी गिरी जस्ता पात्रहरूलाई ल्याएर कमल थापा अहिलेका जो एउटा राजावादी भनेर आफूलाई कराउने त्यतिखेरका गृहमन्त्री कमल थापाले जनताको माथि हेलिकप्टर चढेर गोली चलाएको होइन। यदि सक्थे भने अहिलेका यी राजावादीहरू त त्यतिखेरै राजालाई जान दिने थिएन नि त, किन ल्याउनु परेको थियो, त्यतिखेरै राख्थे नि त।
होइन, यसमा केशवजी अलिकति
भनेपछि तिन कुनेको अहिले पछिल्लो जसरी सलबलाउन थालिसके तपाईँले अघि भन्नुभयो, तिन कुनेमा पनि अलि हिंसात्मक भयो होइन, त्यसलाई त्यो कसरी हेर्नु भएको छ, त्यो कसको कारणले त्यस्तो हुनु पुग्यो?
हजुर हजुर, त्यो राजालाई त्यतिखेर हामीले एउटा राजनीतिक दलहरूले अलिक कमजोरी गरे।
ओके,
के कमजोरी गरे भने राजाले त्यतिखेर सम्झौता गर्नुभयो, म सामान्य नागरिक सरह जीवनयापन गर्नेछु भनेको कारणले दलहरूले उहाँलाई पूर्व राष्ट्र प्रमुखको हैसियतले जुन सेवा सुविधा दियो त्यो कमजोरी गर्नुभयो।
के गर्नु पर्थ्यो?
के गर्नु पर्थ्यो भने विश्वको इतिहास सायद उहाँहरूलाई पनि थाहा होला, उहाँ पढे लेखेको मान्छे हुनुहुन्छ, मलाई लाग्छ सौम्य व्यक्तित्व हुनुहुन्छ। विश्वको इतिहासमा जहिले पनि शासकहरूको अन्त्य कसरी भएको छ? या देश निकाला भएको छ, या नजरबन्द भएका छन्, या फेरि मृत्युदण्ड नै दिइएको छ। त्यो स्थिति
भनेपछि तिनवटा, या देश निकाला गर्नु पर्थ्यो ज्ञानेन्द्र शाहलाई, या मृत्युदण्ड दिनु पर्थ्यो, या तपाईँले के भन्नुभयो
एकदम त्यो देश निकाला,
देश निकाला।
त्यो यदि भइदिएको भए
नजरबन्द पनि भन्नुभयो होइन।
हो नजर
एकछिन
यस्तो छ केशवजी,
आजको यो तीन गुणेको
देवगुरु सर, उहाँले गम्भीर विषय उठाउनु भयो है, तपाईँलाई थाहा छ।
केशवजीको बारेमा म कुन कुरामा सहमत छैन भने गम्भीर विषय उठाउनु भएको छ।
केशवराज पन्तजी जो उहाँ एमालेको जिम्मेवार नेता हुनुहुन्छ, उहाँले ससम्मान नागरिकको रूपमा राख्नु, सेवा सुविधा दिनु गम्भीर भुल भयो हामीबाट।
हजुर हजुर, होइन होइन, त्यही त उहाँहरूलाई लाग्ने नै, उहाँहरूलाई लाग्नु त्यो लाग्नु स्वाभाविक कुरा हो।
हामीले या त लखेट्नु पर्थ्यो, या त नजरबन्द राख्नु पर्थ्यो, या त हामीले मृत्युदण्ड दिनु पर्थ्यो भन्ने टाइपको कुरा गर्नुभयो।
त्यही त उहाँहरूलाई त्यो लाग्नु स्वाभाविक कुरा हो।
त्यसको जिम्मेवार उहाँले लिनुहोस्।
म त्यसलाई त्यति धेरै आपत्तिजनक कुराको रूपमा मान्दिनँ। उहाँले जुन किसिमको अभियोग लगाउनु भयो, राजा कहिले पनि देश र जनताको पक्षमा रहेन, जहिले पनि षड्यन्त्र गर्यो। अनि जुन हामीले चाहिँ राजालाई त्यो पूर्व राष्ट्र अध्यक्षको सुविधा दिएर राख्नु चाहिँ हाम्रो गल्ती भयो भन्ने जस्ता किसिमका अभियोग उहाँहरूले लगाउनु भएको छ। यसलाई म त्यति धेरै उहाँहरूले लगाउन पर्छ, लगाउनुहुन्छ, यो त त्यति धेरै ठुलो कुराको रूपमा म मान्दिनँ। तर वास्तवमा के हो भने राजतन्त्र 240 वर्षको राजतन्त्रको इतिहास, शाहवंशी राजवंशको इतिहास हेर्ने हो भने कुनै पनि हालतमा देशमा राजाले र राजतन्त्रले तपाईँको षड्यन्त्र गरेको इतिहासहरू छैन। उहाँहरूलाई कुन हिसाबले षड्यन्त्र लाग्छ आफ्नो ठाउँमा छ तपाईँको। जस्तो कि 1825 सालदेखिको इतिहास हेर्ने हो भने शाहवंशले तपाईँको नेपाल देशलाई एउटा सिङ्गो पूर्वमा टिस्टा र पश्चिममा काँगडासम्म जोड्ने काम, नेपाल एकीकरण गर्ने काम राजाकै पालामा भएका छन्। सँगसँगै देशमा विभिन्न किसिमका त्यसभित्र 240 वर्षको कुरामा 103 वर्ष, जस्तो कि 1903 देखि 2007 सालमा राणाकालको समयमा राजा खोपीमा बसेर भए पनि तपाईँले राजाले देशको अमन चैन र नेपाली नागरिकको, नेपाली जनताको हक र हित र सुरक्षाको लागि नै भनेर उहाँले खोपीमा बसेर भए पनि सहयोग गर्नुभएको छ। त्यसै गरी षड्यन्त्र गर्नुभयो भनेर भन्नुभयो, उहाँ राजा त्रिभुवनले भारतमा गएर तपाईँको 2007 सालमा काठमाडौँ आएर नेपाल आएर षड्यन्त्र गर्नुभयो भन्ने कुरा छ। त्यतिखेरको अवस्थामा यदि राजा त्रिभुवनले 2007 सालमा भारत निर्वासन भएपछि नेपाल नफर्क्यो भने वास्तवमा नेपालको यो अवस्था, यो भूगोल र हामी नेपाली भन्ने अवस्था रहन्थ्यो कि रहन्थेन भन्ने कुरा प्रमुख कुरा हो। त्यसै गरी षड्यन्त्रकै रूपमा उहाँले कुरा उठाउनु भएको छ। के षड्यन्त्र गर्यो नेपालमा? तपाईँको जननिर्वाचित प्रधानमन्त्री 2015 सालको निर्वाचन पश्चात निर्वाचित भएको जननिर्वाचित प्रधानमन्त्री जुन बीपी कोइरालालाई हामीले नेपालको प्रथम जननिर्वाचित प्रधानमन्त्री भन्छौँ, हो उहाँलाई अपदस्थ गरे नै षड्यन्त्र हो भने त्यो षड्यन्त्रलाई हामी स्वीकार गर्न तयार छौँ, त्यो षड्यन्त्रलाई हामी स्वीकार गर्छौँ। के हो भने 2015 सालको सरकार 17 सालमा जुन व्यवस्था देशमा पञ्चायती व्यवस्था भएको इतिहास छ तपाईँको, 2018 सालदेखि 2028 सालसम्म जब महेन्द्र सरकार राजा महेन्द्र मौसुक हुनुहुन्थ्यो त्यो बेलासम्मको 10 वर्षको पिरियडलाई हेर्ने हो भने देशलाई एउटा मार्ग प्रशस्त गरेर देशलाई एउटा स्वावलम्बी, देशलाई एउटा आत्मनिर्भर राज्यको रूपमा स्थापित गर्नको लागि देशलाई चाहिने सम्पूर्ण किसिमका उद्योग कल कारखानादेखि लिएर बाटो घाटो निर्माण, तपाईँको एयरपोर्टहरू, हवाई क्षेत्रमा सबै किसिमकाहरू चाहिँ गरेको चाहिँ राजाको पालामा सबै भएको र यो किसिमको इतिहासमा आज हामी आएर उभिन सक्ने अवस्था निर्माण भएको नै राजाको पालामा।
भनेपछि सबै धेरै, भनेपछि राजाको पालामा धेरै विकास भएको थियो। राजा फाल्नुपर्ने, राजालाई चाहिँ निकाल्नु पर्ने त्यो थियो। एकछिन सर, उहाँले भनेअनुसार उहाँले जुन तरिकाले व्याख्या गर्नुभयो तपाईँ सुन्नु भएन, राजाको पालामा राम्रो थियो र अहिले गणतन्त्रवादी नेताहरू आइसकेपछि देशमा भ्रष्टाचार व्यापक भयो, देश सकियो, कङ्गाल भयो, अझ त्यही भएर राजा चाहियो।
त्यही त, अब उहाँले भन्नुभयो राजाको पालामा धेरै देश विस्तार पनि भयो, विकास पनि भयो भन्ने उहाँको सार छ।
के विकृति थियो त्यो भनिदिनुहोस् न त। अनि अब तपाईँले नेगेटिभ कुराहरू।
अब त्यतिखेर 1860मा के अरे 1960मा त्यो रणबहादुर शाह र के पाण्डे
हजुर
को दरबार हत्याकाण्ड कुन जनताको निम्ति भएको थियो, त्यो सायद उहाँले कति अध्ययन गर्नुभएको छ। अनि त्यसपछि राजा महेन्द्रले के अरे राजा पृथ्वीनारायण शाहले एउटा राष्ट्र देश निर्माणको निम्ति मात्रै उहाँको युद्ध देखिँदैन, उहाँ विशाल देशको एउटा सम्राट हुने महत्वाकांक्षाका साथ उहाँले काम गर्नुभएको छ।
कुन कुन दरबार हत्याको बारेमा
र त्यसपछि उहाँले भन्नुभयो किल्ला काँक्रासम्म हाम्रो सीमा पुग्यो। अनि त्यो सीमा कसको पालामा खुम्चियो? ल ठिक छ, उहाँले भने जस्तोको एउटा कुरामा म सहमत भएँ। ल पृथ्वीनारायण शाह लगायतका केही राजा राजेन्द्रसम्मदेखि लिएर केही राज्य विस्तारको काममा उहाँहरू लागे, ल अल्मोडासम्म पुर्यायो, किल्ला काँक्रासम्म पुर्यायो।
पुरा ओके,
तर यो लिपुलेख लिम्पिया धोरामा सेना बस्ने अनुमति कसले दियो?
राजाले दियो होइन,
कसको पालामा भयो? अनि महाकाली सन्धि अनुमोदन गर्ने तहमा को हुनुहुन्थ्यो?
रोक्नु पर्थ्यो होइन त्यो बेला राजाले।
टनकपुर सन्धि गर्ने बेलामा प्रमुख को हुनुहुन्थ्यो?
यो तपाईँ
अनि अर्को कुरो, राज्य विकासको कुरो गर्नुहुन्छ। राज्य त्यतिखेर उहाँले स्वतन्त्रताका कुरा गर्नुहुन्छ, जुन दुईजना के अरे 1997मा चारजना मान्छेहरूलाई झुन्ड्याएर मार्दा त्यही उहाँले भनेको समृद्धिको सम्वाहक राजा महेन्द्र युवराज हुनुहुन्थ्यो। त्यतिखेर उहाँ के गर्दै हुनुहुन्थ्यो जनताको पक्षमा? यदि प्रजातन्त्र दिने भए त। अनि राजा त्रिभुवनको कुरो गर्नुभयो, त्रिभुवन लगायतका राजाका खुबीका कुरा गर्नुभयो। राणाहरूले च्यापेर राणाहरूले उहाँको अधिकार खोसेको कारणले अब जनताको आन्दोलनमा टेकेर आफ्नो अधिकार फिर्ता लिन सकिन्छ कि भन्ने छलकपटका साथ दलहरूसँग मिलेर उहाँले प्रजातन्त्रको नाटक गर्नुभयो। राणाहरूबाट आफ्नो अधिकार खोसिएको पीडाको कारणले आफ्नो अधिकार राणाहरूबाट फिर्ता लिनको लागि उहाँ दल र जनतासँग मिल्नु भएको।
दरबार हत्याकाण्ड पनि तपाईँलाई थाहा छ, रहस्यमय छ नि।
त्यो सार्वजनिक हुनुपर्थ्यो, किन प्रतिवेदन? उहाँ जनताकै हजुर
शङ्का को प्रति छ तपाईँको? को प्रति छ शङ्का? कसरी भयो होला दरबार?
त्यो दरबारभित्र त्यसपछिको उत्तराधिकारी को भयो त? यहाँ जगजाहेर छ नि,
दरबार हत्याकाण्डको कुरा केशवजीले राख्नुभयो। वास्तवमा नेपालको इतिहासमा राजदरबार हत्याकाण्डको इतिहासमा यो पछिल्लो 2058 सालमा घटेको कुरा नै यहाँले गर्नुभएको होला जहाँसम्म।
अरू धेरै कुरा पनि गर्नुभएको छ, सन्धि सम्झौता जति पनि छ, देश बेचिने काम राजाकै पालामा भयो।
उहाँले धेरै कुरा पनि गर्नुभएको छ, ट्रिटी सम्झौताको कुराहरू, देश बिजिनेका, जस्तो कि तपाईँको टनकपुर को सम्झौता 1996 हुनुपर्छ जहाँसम्म म गलत छैन भने।
कोशी गण्डकदेखि लिएर
त्यसै गरी तपाईँको यो सुगौली सन्धिदेखि लिएर असमान सन्धिहरू ककलले गरे भन्ने कुराहरू त इतिहासमा छर्लङ्ग छ। उहाँले त्यो सबै राजाको पालामा राजाले गर्ने भन्ने किसिमको अभियोग लगाउनु भएको छ। वास्तवमा त्यो होइन। जस्तो कि यो तपाईँको टनकपुरको महाकाली सन्धि गर्दै गर्दाखेरि नेपालमा सक्रिय राजनीतिक दल को थिए भन्ने कुरा प्रमुख कुरा हो। त्यतिखेर महाकाली सन्धिकै कुरा लिएर उहाँहरूको पार्टी फुटेको होइन, यो कुरा उहाँले बिर्सिनुहुन्छ।
भनेपछि त्यो बेला शक्तिशाली राजा हुनुहुन्थेन, दलका नेताहरू शक्तिशाली थिए।
नेकपा एमाले त्यतिखेर सेरेमोनियल तपाईँको दलका नेताहरू कार्यकारी शक्तिमा थिए, त्यतिखेर दलको नेताहरूले चलाउँथे। महाकाली सन्धिको कुरा उठाउनु भयो, त्यो आफूले थुकेको थुक आफ्नै मुखमा फर्किन्छ भन्ने कुरा केशवजीले हेक्का राख्नुपर्ने हुन्छ। जस्तो कि महाकाली सन्धिकै कुराले गर्दाखेरि तपाईँको
ओके, एमालेबाट प्रतिनिधित्व गरिरहनु भएको छ, कसको कमजोरी छ त्यहाँ? एमालेका पनि टप नेताहरूको।
त्यतिखेर राजनीतिक दलहरू लगायत प्रमुख भूमिकामा त्यतिखेर नेकपा एमाले नै भएको कारणले गर्दाखेरि त्यही मुद्दाले गर्दाखेरि नेकपा एमाले फुटेको इतिहास छ त। त्यसमा तपाईँको होला अन्य राजनीतिक दलका केही सदस्यहरू पनि त्यो महाकाली सन्धि गर्दै गर्दाखेरि त्यसको सहभागी सदस्यहरू भयो होला, तर प्रमुख गरी त्यतिखेरको महाकाली सन्धि गर्नुपर्छ भनेर तपाईँको घुँडा टेकेर गर्ने काम त नेकपा एमाले गरेको इतिहास र त्यसैको इतिहासको जगमा उहाँहरूको पार्टी फुटेको इतिहास त छर्लङ्ग छ नि। सँगसँगै उहाँले भन्नुभयो जस्तो कि राजाहरूले विभिन्न किसिमका सन्धि सम्झौताहरू गर्दाखेरि देशलाई लिपुलेकलाई लिम्पियाधुरालाई किन अहिले उहाँहरूले पठाउनु भयो, तपाईँको भूभागहरू किन खोसियो भन्ने कुरा त 1950को सुगौली सन्धि हुँदै गर्दाखेरि त्यतिखेर तत्कालीन भारतै स्थापना भएको थियो। त्यतिखेर इस्ट इन्डिया कम्पनीले कोलोनाइज गरेर तपाईँको भारतका विभिन्न राज्यहरूमा गरेको इतिहास छ। त्यतिखेर भारतबाट इस्ट इन्डिया कम्पनी फर्किसके पश्चात एक किसिमको शान्ति सम्झौताहरू सन्धिहरू भएका छन्। त्यो सन्धिहरू गर्दै गर्दाखेरि पूर्ण रूपमा राजतन्त्र नै राजा नै सक्रिय राजकीय शासन छैन त्यतिखेर। कुनै न कुनै हिसाबमा दल लगायत अन्य के अरे जस्तो कि यो त्यसमा राणा शासनको पालामा भएका उहरू छन्। त्यो कुरा सबै कुराहरू चाहिँ राजाले गरे राजसंस्थाले गरे भनेर थुपारेर उहाँको
ओके, भनेपछि पुरै दोष राजाको टाउकोमा थुपार्न मिलेन भनेर स्पष्ट पार्नुभयो देवजीले।
अब ठिक छ, उहाँले महाकाली सन्धिको जगमा नेको हजुर
उहाँले अर्को कुरा तपाईँ नोटिस गर्नुभयो भएन, दलका नेताहरू शक्तिशाली थिए, सबै अधिकार उहाँहरूको हातमा थियो, तल के गर्ने भन्ने त्यो राजालाई थाहा थिएन धेरै।
सायद उहाँले 2046 सालको संविधानको पनि अध्ययन गर्नुभएको छ होला, 47 सालको अध्ययन, 47 सालको अध्ययन पनि अध्ययन गर्नुभएको छ होला, संविधान पनि।
2047 सालको
अब त्यतिखेर दलहरूले सदनमा प्रस्ताव ल्याए, ठिक छ, सदनमा आयो, त्यो प्रस्ताव आयो, तर अनुमोदन गर्ने तहमा को थियो? हो, जब पछि जननिर्वाचित प्रतिनिधिहरूलाई पटक पटक अवदस्थ अरू अरू न्युमा गर्न सक्थे भने 2061 सालमा समेत उहाँले गर्न सक्नुभयो भने यदि साँच्चीकै राष्ट्रको हितमा थियो भने त्यतिखेर सदनलाई ब्लक गर्न सक्थे? यदि राजा साँच्चीकै राष्ट्रप्रेमी थिए भने
राजा साँच्चीकै राष्ट्रप्रेमी थिए केशवजी, राजा साँच्चीकै राष्ट्रप्रेमी थिए, राजा साँच्चीकै देश र जनताको लागि र भूगोलको लागि थियो।
उहाँले भन्न दिनुहोस् न, भन्न दिनुहोस्। मैले तपाईँकोलाई राष्ट्रप्रेमी थिए भने त्यतिखेर महाकाली सन्धिलाई रोक्नु
भनेपछि राजा राष्ट्रप्रेमी थिएनन्। एकछिन देवजी, राजा राष्ट्रप्रेमी थिएन,
अहिले इतिहास
रोक्नु पर्दैन,
रोक्न सक्थे त्यो बेलाका सन्धि सम्झौताहरू, त्यो बेलाका यी
त्यो रोक्न सक्दैन थिए दलहरू।
रोकेको देशको अहित हुने कुनै पनि शान्ति सम्झौता गर्नुहुन्न भन्ने किसिमकै त्यस्ता किसिमका प्रस्तावहरू रोकेकै कारणले गर्दाखेरि त तपाईँको नेपालमा राज संस्थाको उन्मूलनको प्रमुख कारण बन्नुको कारणै त्यही हो।
सुगौली सन्धि
तपाईँको राजनीतिक दलका कारिन्दाहरूले त्यतिखेर विभिन्न किसिमका यस्ता असमान सन्धि सम्झौताहरूका प्रयासहरू, देशका तपाईँको नागरिकताका कुराहरू लगायत देशलाई अहित हुने, देशको भौगोलिक अखण्डता, देशको सार्वभौम सत्तामाथि प्रहार हुने किसिमका विभिन्न किसिमका त्यस्ता असमान शान्ति सम्झौता र प्रस्तावहरू अस्वीकार भएकै कारणले गर्दाखेरि न अहिले राज संस्थालाई अवसान गराउनको लागि एउटा भूमिका निर्वाह गरेको, त्यसको सहभागी सदस्यको रूपमा नेपालको सक्रिय राजनीतिक दलहरू लगायत उहाँहरूको पार्टी लगायत सबै मिलेर गर्नुभयो।
भनेपछि एमाले पनि जिम्मेवार छैन।
सबै राजनीतिक दलहरू जिम्मेवार छ नेपालमा।
ओके, एकछिन, अहिले वर्तमान सरकारको नेतृत्व केपी शर्मा ओलीज्यूले गरिरहनु भएको छ।
एकदम हजुर।
केपी शर्मा ओलीज्यू कस्तो नेता तपाईँको दृष्टिकोणमा?
केपी शर्मा ओली, मैले कस्तो भन्नुभन्दा पनि केपी शर्मा ओली कस्तो नेता भन्ने राष्ट्र अन्तर्राष्ट्रले बुझेको कुरो हो। उहाँले जब जब राष्ट्र समस्यामा परेको छ तब तब देशमा केपी शर्मा ओलीको आवश्यकता परेको छ। जब जब भारतले नाकाबन्दी गरेको अवस्थामा त्यो दृढतापूर्वक नाकाबन्दीको, अघोषित नाकाबन्दीको सामना कसले गर्यो? केपी शर्मा ओलीले गर्यो अथवा केपी शर्मा ओलीको नेतृत्वको सरकारले गर्यो।
पाएछ के?
अनि त्यसपछि
पाएछ के?
कहिले नाकाबन्दी नहुने गरी,
भनेपछि अहिले राम्रो काम गरिरहेको छ।
कहिले नाकाबन्दी,
अहिले वर्तमान सरकारले राम्रो काम गरिरहेको छ जनताको पक्षमा।
अहिले वर्तमान सरकारले देशमा स्थिरता सिर्जना गर्ने काम, राजनीतिक अस्थिरता जुन एउटा केही राजनीतिक दलहरूलाई, प्लिज यदि मलाई भन्न दिनुहुन्छ भने तपाईँको पालोमा म बोलेको छैन, जुन केही साना साना राजनीतिक दलहरूका पसलहरू थिए त्यो पसलहरू बन्द भएको पीडा, असन्तुष्टि केही युवाहरूले हो, युवाहरूमा असन्तुष्टि अलिकति देखा परेको छ।
यो त
त्यो किनभने युवाहरूले राजतन्त्रको इतिहास, अब उहाँ जतिको मान्छेले त राजतन्त्र जुन 240 वर्षको भुक्तभोगी पढेको अध्ययन गरेको व्यक्तिले त राजतन्त्र ठिक छ भनेर उहाँ जतिको एउटा बुझ्ने मान्छे लाग्नु भएको छ भने
ओके, तपाईँले ओलीज्यूको बारेमा त राम्रो तारिफ गर्नुभयो होइन, अध्यक्ष पनि हुनुहुन्छ, प्रधानमन्त्री पनि हुनुहुन्छ, देशको सम्मान गर्नुपर्छ।
हजुर
तर पूर्व राजा ज्ञान शाहज्यूलाई पनि त रिड गर्नुभएको छ नि, एक शब्दमा भन्नुपर्दा उहाँ चाहिँ
होइन, पूर्व राजा ज्ञानेन्द्र शाहीलाई उहाँले के भन्नुभयो, शाहलाई के भन्नुभएको छ भने प्रधानमन्त्रीले बडो शालीनता साथ जुन राज्यले तपाईँसँग सम्झौता गरेको छ त्यतिखेरको त्यो सम्झौता
शाह
सम्झौता गरेछ,
कार्यान्वयन गर्नुहोस्, अन्यथा अब त्यो के के हुन्छ तपाईँको राज्यले पनि थाहा छ, अनि कठोर निर्णय गणतन्त्रवादी शक्तिहरूले लिन बाध्य हुनेछन्।
भनेपछि कठोर निर्णय लिन्छ।
त्यो ज्ञानेन्द्र शाहीले
कठोर निर्णय लिनुहोस् भनेर त हामीले बार बार भनिरहेकै छौँ। पूर्व राजा पूर्व राजा भनेर उहाँहरूले घोषणा गरिरहनु भएको छ, भनिरहनु भएको छ, तर वास्तवमा राजा कहिले पनि पूर्व हुँदैन। अन्तिम राजा हुन सक्ला आफ्नो ठाउँमा छ, उहाँहरूले अन्तिम राजा भनेर सम्बोधन गर्नु होला आफ्नो ठाउँमा छ, तर पूर्व राष्ट्र अध्यक्ष भन्नुहोस् बरु, तपाईँहरूलाई राजा भन्न मन लाग्दैन भने पूर्व राष्ट्रको प्रमुख भन्नुहोस्, पूर्व राजा पूर्व राजा भनेर तपाईँको गिज्याउने काम मात्रै नगर्नुहोस्। उहाँ वर्तमान स्थितिमा पनि नेपाली जन जन मनमनको मुटुमा अहिले पनि राजाकै रूपमा स्थापित हुनुहुन्छ। एउटा कुरा के हो भने उहाँले जुन किसिमको
नेपालको संविधान 2072 माथि टेकेर बोल्नुभयो होला नि त उहाँले, त्यहाँ पूर्व राजा भनेरै व्याख्या गरिएको छ।
नेपालको संविधान 2072मा त्यसमा पूर्व राष्ट्र प्रमुख भनेर गरिएको छ, जस्तो कि उहाँले 2047 सालको संविधानको कुराहरू पनि उठाउनु भयो त्यो बेलामा लगायत त्यसपछिको विकसित घटनाक्रम र त्यसपछिको परिवर्तनको सङ्घारहरू हेर्दाखेरि नेपालमा ऱ्यापिडली यो शासन व्यवस्थाहरू चाहिँ किन परिवर्तन भइरहेछ भन्ने कुराहरू चाहिँ प्रमुख कुरा हो। उहाँ जतिको मान्छेले एउटा कुरा के गर्नुपर्छ भने उहाँले भन्नुभयो हाम्रो पार्टी यस्तो स्थायित्व, अमन चयन सबै कुराहरू गरिरहेछ, देशलाई आवश्यकता परेको बेलामा हाम्रो नेतृत्व नै हो भन्ने किसिमका गरिरहनु भएको छ। हो, उहाँ जतिको मान्छेले
केपी ओलीज्यूको निकै तारिफ भयो नि, ठिक हो तपाईँ
त्यही त उहाँले आफ्नो पार्टीको अध्यक्षको स्वाभाविक रूपमा तारिफ गर्नु एउटा पार्टीको कार्यकर्ता भएपछि, नेता भएपछि त्यो एउटा स्वाभाविक रूपमा म ठान्छु, तर वास्तवमा तारिफ योग्य काम गरेको छ कि छैन भन्ने कुरा त अहिले छरपष्ट छ त। उहाँको अध्यक्षज्यूलाई लगायत पार्टीको नेतृत्वमा कुन किसिमको आवाजहरू अहिले सडकमा कार्यक्रमहरूमा गुन्जिरहेको छ भन्ने कुरा त उहाँ पनि यदि तपाईँको सत्य कानले सुन्न सक्नुहुन्छ भने त सुनिरहनु भएको छ त।
के अवस्था छ अहिले, देशको अवस्था के छ भन्ने कुरा छ। उहाँ अहिले पनि एउटा कुरा के छ भने यो गणतन्त्रभन्दा उचित विकल्प अरू केही नै छैन भनेर टाउको जोतेरै उहाँहरू लागिरहनु भएको छ। उहाँ लगायत एबिसिडी अन्य पार्टी, नेपालमा दुईटा मात्रै कित्ता छ, एउटा राज संस्थासहितको हिन्दू राष्ट्र कायम गर्नुपर्छ भन्ने एउटा कित्ता र अर्को उहाँहरूको जस्तै एउटाले एउटा पसल, उहाँले भन्नुभएकै भाषालाई सापट्टि लिने हो भने विभिन्न किसिमका साना खुद्रा पसलहरू थापेर बस्ने एउटापट्टि कित्ता छ। अहिले उहाँहरू आफ्नो जोर बल सबै किसिमका शक्तिहरू प्रयोग गरेर अहिलेको व्यवस्थालाई थाम्नुपर्छ, स्थायित्व दिनुपर्छ, यसको विकल्प छैन भनेर लाग्नुभएको छ। त त्यसको पछाडिको कारण के हो भन्ने कुरा प्रमुख कुरा हो। उहाँहरू गणतन्त्रको पछाडि, गणतन्त्रभन्दा अर्को विकल्पै छैन भनेर लाग्नु पछाडि केही गरी गणतन्त्रको अवसान पश्चात केही गरी उहाँहरूले के भने जस्तो वास्तवमा हामीले भनेको त्यो सक्रिय राजतन्त्र त होइन, तर उहाँहरूले के सोच्यो भने सक्रिय राजतन्त्र आयो भने हामीलाई खैरात छैन है, त्यही डरको कारणले गर्दाखेरि उहाँहरू चाहिँ तपाईँको गणतन्त्रको पैरवी गर्दै हुनुहुन्छ।
ओके, डराएर अहिले उहाँहरू आत्तिसक्नुभयो। ओके, आत्तिएकै हो त केशव सर, तपाईँहरू गणतन्त्रवादी नेताहरू डराए,
जुन जुन चिज सम्भवै छैन त्योदेखि डराउने भन्ने त त्यो प्रश्न कल्पना पनि हुँदैन। हेर्नुहोस्, भ्रष्टाचार हिजो यहाँबाट मूर्ति लगेर अनि विदेशबाट ती अवैध चिजहरू
भ्रष्टाचार त व्यापक भयो नि होइन?
होइन, मूर्तिको विषय केशवजी तपाईँले प्रमाणित गर्नु सक्नुहुन्छ?
ल्याउँदा त्यतिखेर
मूर्तिको कुरा प्रमाणित गर्नु सक्नुहुन्छ?
त्यो गर्दा होला इतिहासमा सार्वजनिक एकदम राष्ट्रिय मिडियामा
तपाईँ राष्ट्रिय मिडियामा बोल्दै हुनुहुन्छ,
पछि मूर्ति चोर भन्ने टाइपले तपाईँले दिनुभयो नि त संज्ञा।
होइन, त्यो आज आएको होइन।
कहिले आएको त भन्नु, प्रमाणित गर्नुहोस् त।
मूर्ति
तपाईँहरूको अहिले पनि तपाईँहरूको 2/3 नजिकको सरकार छ, अहिले पनि तपाईँहरूको 2/3 नजिकको सरकार छ,
शक्तिशाली सरकार हो।
तपाईँ
शक्तिशाली सरकार छ। त्यस्तै किसिमको उहाँले मूर्ति लगेका कुराहरू, देशका अस्मिता बेचेका कुराहरू, देशमा तपाईँको भएका संस्कृतिहरूमा प्रहार गरेको कुराहरू छ भने त्यो कुरा खोतलेर अहिले तपाईँहरूलाई कसले छेकेको छ, कसले रोकेको छ?
त्यही त। अनि राजा वीरेन्द्रले राजा वीरेन्द्रले
यो कुरा प्रमुख कुरा गर्नु। तपाईँ एउटा आवेगमा आएर कुरा गर्ने कुरा होइन।
देव सर, अहिले कतिको सिउँदो पुछिएको छ अस्ति भर्खर 15 गतेको आन्दोलन, त्यो कसले हस्तक्षेप गर्यो?
15 गतेको घटना यस्तो छ, केस
सुन्दै जानुहोस् न, राजा वीरेन्द्रले अनि धीरेन्द्र, युवराज धीरेन्द्र र युवराज ज्ञानेन्द्रलाई त्यतिखेर किन प्रतिबन्ध लगाउनु भएको थियो? ल तपाईँ नै भन्नुहोस् ल।
प्रतिबन्ध तपाईँको त्यो बेलामा के थियो? ठिक पोइन्टमा आउनुभयो केशवजी, तपाईँ लाइनमा आउनुभयो। त्यतिखेर यदि राज परिवारको सदस्य भएकै हिसाबमा ऊ कारबाही भन्दा र कानुनभन्दा माथि हुनु हुँदैन, उनीहरू पनि कारबाहीको भागीदार हुनुपर्छ भनेर प्रतिबन्ध लगाएको कुरा हो।
अनि त्यति मात्रै हो भने
त्यतिखेर गल्ती कसैले गर्छ भने अहिले गरेको छ, अहिले हेर्ने हो भने यो गणतान्त्रिक व्यवस्थामा तपाईँको कसैले गल्ती गरेको कुराहरू, कसैले अपराध गरेको कुराहरू, अक्षम्य कुराहरूलाई ढाकछोप गरेको छ बरु अहिले बरु राजतन्त्रको पालामा आफ्नै भ्रष्टाचार।
अनि भ्रष्टाचारका कुराहरू त्यतिखेर भ्रष्टाचारका कुराहरू कसरी आउँथे? न मिडिया काटिएको थियो त्यतिखेर, पत्र पत्रिकाहरू प्रतिबन्धित गरिन्थे,
मिडिया कहाँ हुनुहुन्छ तपाईँ?
दुईजना मान्छे
मिडिया कहाँ काटेको कुरा गर्दै हुनुहुन्छ तपाईँ?
अहिलेको भन्दा व्यापक थियो भ्रष्टाचार।
व्यापक थियो, तर लुकाइएको, छानबिन हुँदैन थियो, मुद्दा चल्दैन थियो, किनभने संविधानभन्दा माथि थिए
व्यापक अहिले यो एउटा केशवजी के हो भने आफू जस्तो छ देखिने त्यस्तै हो, आफू जस्तो छ देखिने त्यस्तै हो।
उनीहरूलाई त संविधानै लाग्दैन थियो नि त, मुद्दै लाग्दैन थियो।
अहिले संविधानभन्दा माथि कोही पनि हुन्न, संविधान लाग्दैन थियो होला, तर त्यो बेलाको एउटा कानुनले के
ल
भनेपछि अहिले भटाभट मुद्दा लाग्न थालिसकेपछि उहाँहरू आत्तिनु भएन।
थियो भने
अहिले त मजाले छानबिन हुनुभएको छ, बरु डराउनु उहाँहरू भएको छ, किनभने
छानबिन मजाले भएको छ, छानबिन मजाले भएको छ, जनताले स्पष्ट देखेको छ,
गणतन्त्रमा अब हामी पनि पर्दै
अब हाम्रो खैरियत अब साँच्चीकै छानबिन भयो भने, हाम्रो
सबै छ। साँच्चीकै छानबिन भयो भने होइन, साँच्चीकै छानबिन गर्छु भन्नुहोस् न तपाईँ।
साँच्चीकै छानबिन हुन्छ भने
तपाईँको पार्टी नेतृत्व लगायत सरकारलाई गर्न सक्नुभयो, तपाईँहरूको
होइन।
अब होइन,
नेताले कार्यकर्ताले उ गर्नुहोस्।
देवजी, पछिल्लो समयमा सबै भ्रष्टाचारका फाइलहरू खोलिदिनुहोस् न।
पछिल्लो चरण सबै भ्रष्टाचारका अहिले तपाईँको हेर्ने हो भने
पेन्डिङमा छ, त्यसले गति पाएन, टुङ्गोमा पुगेन। कस्तो कारणले टुङ्गोमा पुगेन?
अहिले जति पनि राजनीतिक दलहरू, जति पनि अहिले सक्रिय राजनीतिक दलहरू छन्, सबै भ्रष्टाचारका काण्डहरूमा चुर्लुम्म डुबिएको बाटो छ, सबै डुबेको छ।
जोगाउने काम भयो, डुबिसके।
तपाईँको एकपछि एकपछि
भएन केशवजी, तपाईँ पनि डुब्नुभयो भन्ने नै हो।
त्यो त
अर्कोलाई कारबाही हुन्छ भन्ने डरले नै अहिले तपाईँको सत्ता समीकरणको परिवर्तन हुनुपर्को पछाडिको कारण के हो भने त्यही भ्रष्टाचारकै कारण हो। हिजो तपाईँको गिरिबन्धु टी स्टेटका कुराहरू, तपाईँको यो व्हाइट बडीको कुराहरू, भुटानी शरणार्थी बनाएर लाने कुराहरूको फाइल ओपन गर्दै गर्दाखेरि हामीलाई सरकारबाट लहट्यो भनेर त प्रचण्डज्यूले भनिरहनु भएको छ। के अरे त्यो तत्कालीन त्यतिखेरको गृहमन्त्री अहिले पक्राउ परिनु भएको रवि लामिछानेले भन्ने कुरा हो। हामीले फाइल खोल्दै गर्दाखेरि जनताले देख्ने गरेर तपाईँको यो भ्रष्टाचारीहरूलाई नङ्ग्याउनु गर्दै खोज्दाखेरि एउटा सत्ताको परिवर्तन भयो भनेर त उहाँहरूकै गणतन्त्रवादी नेताहरूको उसले गरिरहेछ त।
फाइल भन्ने कुरा सोधेर खोलिन्छ। फाइल भनेको के हो? अनुसन्धान हुन्छ, त्यसको प्रक्रिया छ, त्यसको विधि छ।
हो, त्यो अनुसन्धान हुन्छ, प्रक्रिया हुन्छ, प्रक्रियामा गएर अनुसन्धान प्रक्रियामा छ, अदालत छ, सबै कुराहरू छ।
अनि सुन्नुहोस्, अनि त्यसपछि अदालत छ, अहिले त मुद्दा दर्ता हुन्छ बकाइदा जस जसको। तपाईँको टोपबहादुर राईमाझी जेलमा देख्नु भएन? खुम्बा के अरे अहिलेको तपाईँको बाल पर्नुपर्ने अनुसन्धानको घेरामा छन्।
अझै पढ्नुपर्ने परेनन् भन्दैछन् उहाँले।
पूर्व गृहमन्त्री अहिले देख्नु भएन, त्यो हिजो मात्रै समातिएको, अनि विभिन्न मान्छेहरू दिन प्रतिदिन समातेको देख्नु भएको छैन। अनि त्यतिखेर त आशीर्वाद
दिन प्रतिदिन समातिरहनु भएको छ, दिन प्रतिदिन समातिरहनु भएको छ।
दियो भने कोही मुद्दा लाग्दैन थियो, त्यतिखेर मुद्दै लाग्दैन थियो।
तपाईँहरूले दिन प्रतिदिन किन समातिरहनु भएको छ भने विचार अभिव्यक्ति गरेकै नाममा, बोलेकै नाममा, कुनै सभा समारोह र के अरे कार्यक्रमहरूमा सहभागी भएकै नाममा दिन प्रतिदिन समातिरहनु भएको छ। यो कुरा तपाईँले सत्य बोल्नुभयो, तर जसलाई समात्नु पर्ने
अनि आगो लगाउने फेरि
एकछिन केशवजी, पछिल्लो समयमा शिक्षक रोडमा उत्रिएका छन्,
हो त्यो कुराहरू चाहिँ समातिएको छैन भन्ने कुरा चाहिँ हो।
हजुर
बालेन शाहका समर्थक सबै रोडमा छन्, कुलमान घिसिङका समर्थक रोडमा छन्, रवि लामिछानेका समर्थक रोडमा छन्। भन्नु खोजे स्वतन्त्र धारका व्यक्तित्वमाथि पनि ओलीज्यूले प्रहार गर्नुभयो, वर्षाउनु भयो।
पीडा व्यक्त। अहिले त वर्षाएको होइन, आउनुहोस् गर्नुहोस् भनेर उहाँ शिक्षक भनेको अहिले त्यति स्वतन्त्रता पहिले एउटा शिक्षकले बोल्न पाउँथ्यो, अहिले शिक्षकहरू आन्दोलनमा आउने वातावरण कसले बनायो? गणतन्त्रले बनाएन। अनि बालेन
भनेपछि ओलीज्यू सहजीकरणमा लाग्नु भएको छ।
मजाले अहिले उहाँको अरूको छिट्टै मागपूर्ति हुनेवाला छ, अध्यादेश के अरे विधि ऐन आउनेवाला छ, शिक्षकलाई के अरे तपाईँको निकट भविष्यमै अरू निजामती सरह बनाउने भनेर सरकार लागि परेको छ।
यस्तो छ। अहिले देश कस्तो बनाएको छ भने, देश के भयो भने त्यो ऐन
अनि बालेन्द्रको जहाँसम्म कुरो गर्नुहुन्छ, उहाँले एउटा कर्मचारीलाई निलम्बन गर्छ, छानबिन समिति गठन गर्छ, अनि त्यो छानबिन समिति गठन गरिसकेपछि प्रतिवेदन सार्वजनिक गर्नुपर्छ कि पर्दैन? त्यो स्थानीय शासन ऐन 2074 अनुसार उहाँले के भन्नुभएको छ, एउटा पोइन्टमा टेकेर उहाँ भन्नुहुन्छ कारवाही गर्छु भन्नुहुन्छ, अनि अभियुक्त प्रमाणित नभई उनलाई घरमा पठाउन पाउँछ?
भनेपछि ढोका फोडेर भए पनि भित्र लाने लगेर चेयरमा बस्छौँ।
आफै जानुभएको उहाँले पटक पटक सँगै होइन, एउटा दुई तिहाई होइन, एउटा नगरपालिकाको प्रमुख भनेको
दुई तिहाईको शक्ति, त्यसको प्रभाव अहिले महानगरमा पनि देखियो होइन, दुई तिहाई शक्तिको प्रभाव।
दुई तिहाई शक्ति अराजकताको तिनीहरू भनेका एउटा पीडा कसैबाट अब भन्न त हामी सोचालित छौँ भन्छन्, अब कुनै स्वागतको नाममा के अरे योगी आदित्यनाथका फोटा बोकेर हिँड्छन्
ओके, उहाँहरूले बोक्नुभयो, तपाईँ ओके।
होइन, कतिपय भारत के अरे तपाईँको
योगी आदित्यनाथको
राजावादीको आन्दोलन तपाईँले अब सिधै भारतबाटै,
गोरखनाथको दुहाई दिएर त्यहाँ बसेर आउँछन्।
होइन, भारत यसको चाबी भारतमा छ भन्नु खोज्यो, सिधै
त्यो त हिजोको भ्रमण पछिको कार्यक्रमहरूले देखाइसकेको छ।
होइन।
देखाइसक्यो।
मलाई अलिकति ताजुब,
अनि एकदम केशवजीले गम्भीर कुरा, जति पनि अब राजावादीहरूका आन्दोलन हुन्छ, जति पनि प्रजातान्त्रिक युवा सङ्गठनहरूका आन्दोलन हुन्छ, सबै त्यो सबै
अनि अहिले त्यो दुर्गा प्रसाई दुई दुई घन्टा बस्छ राजदरबारमा, अनि दुर्गा प्रसाई एउटा कमान्डर भएर आउँछ, अनि आन्दोलनको त्यही हो नीति।
म केशवजी अब यो अलि बेतुकका
कमान्डर कहाँ छन् अहिले?
अनि कहाँ छ तिनी
कुराहरूलाई बहसमा यसरी जोडेर यो अर्थहीन कुराहरू मात्र यो यताबाट पश्चिमबाट उत्तर, उत्तर पश्चिमका कुराहरू नगरौँ होइन।
एकैछिन तपाईँको कमान्डर भागिसके,
सिलसिला
अनि कमान्डिङ अराजक रहेछ
उहाँले अघि भन्नुभयो कमान्डरै भागिसके।
कमान्डर, हाम्रो कमान्डर भागेको छैन, स्टिल हाम्रो कमान्डर राष्ट्रिय प्रजातन्त्र पार्टीको सम्मानित अध्यक्ष माननीय राजेन्द्र लेङदेन अहिले पनि तपाईँको सडकमै हुनुहुन्छ, सदनमा हुनुहुन्छ।
कसले गर्यो?
हाम्रो कमान्डर भागेको छैन।
अनि के अरे नम्र
नवराज सुवेदी को हुन्?
सुवेदीलाई त्यो पूर्वपन्थीलाई कमान्डर बनाउने,
नवराज
दुर्गा परसाई को हुन्?
अनि दुर्गा प्रसाई को हुन्? दुर्गा प्रसाईलाई कसले बनाएको?
दुर्गा प्रसाई, नवराज सुवेदी लगायत यो अभियानमा राष्ट्रिय प्रजातन्त्र पार्टीले अङ्गीकार गरेको हिन्दू राष्ट्र सहितको नेपाल अनि त्यसपछि राजसंस्था सहित हिन्दू राष्ट्र, हिन्दू अधिराज्य नेपालको मागमा समाहित हुने र त्यो विचारसँग जोडेर आएका विभिन्न क्रियाकलापहरूसँग जोडेर आएका एउटा पात्रहरू हुन् उहाँहरू। जस्तो कि यो पछिल्लो चरणमा गर्दाखेरि
उहाँ आधिकारिकै पात्र होला नि, राजा
आधिकारिक रूपमा यस्तो हुन्छ, आधिकारिक रूपमा त आधिकारिकता दिने एउटा निकाय छ, आधिकारिकता कसले दिने भन्ने कुरा छ। अब यो नीति नियम र राजाले
अनि त्यसो भए राजाले दिएको, पूर्व राजाले दिएको त्यो कमान्डर आधिकारिक होइन
पूर्व राजाले आधिकारिकता दिएको प्रमाण पेश गर्नुहोस् न केशवजी, हचुवाको भरमा नबोल्नुहोस् के तपाईँहरू।
होइन दुर्गा प्रसाई यता ठिक छ ल, दिएको
यो हचुवाको भरमा बोलेर तपाईँको दुवाई दिएर हुँदैन।
के दिएको होइन भने राष्ट्रिय प्रजातन्त्र पार्टीले दुर्गा प्रसाईको
यदि दिएको होइन भने नजरबन्दमा राख
नजरबन्दमा राख्ने कुरा
आन्दोलन हामी सहमत छैनौँ भनेर विज्ञप्ति निकाल्नुपर्छ।
भने एकछिन, त्यसो भए नवराज सुवेदीजी नजरबन्दमा हुनुहुन्छ,
हजुर,
उहाँ आधिकारिक पनि होइन,
वा सुन्नुहोस्,
आधिकारिक पनि होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीले
उहाँले आधिकारिक होइन,
आधिकारिक पनि होइन, नजरबन्दमा हुनुहुन्छ, स्वीकार्नु हो त।
आधिकारिक मान्छेले आन्दोलनको नेतृत्व गरेको भए शान्तिपूर्ण हुन्थ्यो,
नजरबन्द
हुन्थ्यो
त्यो भएन भन्नु खोज्नु भएन।
नेपाल नजरबन्द गरेर राख्न पाउने कानुन
होइन भनेको यदि जिम्मेवार मान्छे हुन्थ्यो भने अब त्यो त्यसको पनि आन्दोलनको पनि एजेन्डा हुन्छ, माग हुन्छ, त्यसको व्यक्तिगत रिसिपी छ।
भाटभटेनीमा लुटपाट भयो,
भाटभटेनीको एउटा एउटा त्यो बियरको बोतल
पत्रकार जिउँदै जलाइए,
होइन होइन, यो बेतुकको कुराहरू चाहिँ बसको सन्दर्भको कुराहरू यहाँ सुन्नुहोस्, प्रमुख कुरा सुन्नुहोस् तपाईँको।
समात्नेसम्मको आन्दोलन बेतुक हो कि त्यो त? अब उहाँले तपाईँले बेतुकलाई होइन, अनि तपाईँको
अब स्पष्ट केशवजी, यहाँ सुन्नुहोस्, म तपाईँलाई स्पष्ट पारिदिन्छु।
जडीबुटीको अफिसमा गएर
यो चैत 15 को कुराहरू तपाईँ स्पष्ट गर्नुहुन्छ, सुन्न चाहनुहुन्छ भने सुन्नुहुन्छ।
हजुर भन्नु,
चैत 15 को घटना के हो भन्ने कुरा, चैत 15 को कार्यक्रम के हो भन्ने कुरा प्रमुख कुरा हो। चैत 15 गते जुन राज संस्था हिन्दू अधिराज्य कायम गर्नुपर्छ भन्ने समूहहरूको कार्यगत एकताले एउटा किसिमको कार्यक्रम सञ्चालन गरेको कार्यक्रम हो त्यो। त्यही पनि नेपाल सरकारको गृह प्रशासनबाट, काठमाडौँ जिल्ला प्रशासनबाट स्वीकृत लिएर तपाईँको गरिएको कार्यक्रम हो एउटा कुरा। त्यो कार्यक्रममा प्रमुख चारवटा बुँदामा त्यो कार्यक्रमलाई हामीले एनालाइसिस गर्नुपर्ने हुन्छ। जस्तो कि 15 गतेको कार्यक्रमको उद्देश्य के थियो, 15 गते कार्यक्रमको जनसहभागिता र त्यो प्रदर्शनमा उपस्थित भएका मानिसहरूको सङ्ख्या के कति थिए, त्यसमा राज्य पक्षले गरेको भूमिका र राज्य संयन्त्रले गरेको सुरक्षा।
गृह मन्त्रालयले 4000 थिए भन्ने,
गृह मन्त्रालयले आगो लगाउनुहोस्, गृह मन्त्रालयले के के अनुमति दिएको थियो?
गृह मन्त्रालय त भन्छ, त्यो पनि भन्छ। अहिले त गृह मन्त्रालय गृहमन्त्रीले गरेको सार्वजनिक गरेको
समाजवादी
जडीबुटीमा आगो लगाउनुहोस्
सबै हेर्नुहोस् न।
मोर्चा
भनेको थियो।
होइन होइन, त्यो कुरा हो, यही कुरामा म आउँदैछु केशवजी, यहाँ सुन्नुहोस्, यही कुरामा म आउँदैछु।
अनि त्यो तपाईँको एयरपोर्टमा आगो लगाउनुहोस् भनेर गृहमन्त्रीले अनुमति दिएको छ।
जस्तो कि यहाँ सुन्नुहोस् न, सुन्नुहोस्, अलिकति स्पष्ट भएर सुन्नुहोस्। र 15 गतेको जुन कार्यक्रमले गरेको परिणाम के परिणाम प्राप्त भयो भन्ने कुरामा हामीले बहस गर्नुपर्ने हुन्छ। जस्तो कि त्यो कार्यक्रम भनेको विशुद्ध तपाईँको यो देशमा व्यवस्था परिवर्तनको लागि नियमसङ्गत रूपमा आन्दोलनको एजेन्डाहरू, आन्दोलनको कार्यक्रम घोषणा गर्ने भनेर गरेको कार्यक्रम थियो त्यो।
कसलाई बुझाएको छ? सरकारलाई बुझाएको छ?
होइन, त्यो हामीले घोषणा गर्ने कार्यक्रम थियो।
सरकारलाई ध्यान दिएको छ?
राप्रपाकै उपाध्यक्ष र उपाध्यक्ष पनि हुनुहुन्छ त्यहाँ,
राप्रपाले आफ्नो
त्यसमा थियो सबैजना सहभागी थियो। तपाईँको हाम्रो पार्टीसँग एजेन्डागत मिल्ने सबै किसिमका कार्यक्रमहरू त्यस्तो हुन्छ भने रविन्द्र मिश्र हाम्रो पार्टीको सम्मानित नेताहरू त्यसमा सबैजना सहभागी हुनुहुन्थ्यो र
राजेन्द्र रविन्द्र मिश्र, धवल सिंह राणा सबै हुनुहुन्थ्यो त,
हुनुहुन्थ्यो, उनीहरूले उक्साएर झन् आगो लगाउनको लागि
त्यसमा उपस्थितिको कुराहरू के कस्ता किसिमका मानिसहरूको उपस्थित भयो, उक्साएका
उक्साएका छन्।
उक्साएको 19 दिने जनआन्दोलनमा एकजनाको पनि क्षति भएको छ।
कुरा यस्तो यस्तो बेतुक र बेमानी कुरा नगरौँ केशवजी, होइन?
एकजनाको व्यक्तिको सम्पत्ति तोड्ने अनि व्यक्तिगत आगजनी गर्ने, लुटपाट गर्ने,
यस्तो व्यक्तिगत कुरा नगरौँ, होइन? व्यक्तिगत सम्पत्ति, जनताको जीव धनको सम्पत्तिको सुरक्षा गर्ने जिम्मा सरकारको हो कि होइन?
भनेपछि अब सरकार चुप लाग्नुपर्छ यस्ता
सरकार छानबिन गरी
सरकारको हो कि होइन? सरकारले त्यो जनताको जीवधनको सुरक्षा गर्न किन नसकेको भन्ने प्रमुख कुरा हो।
अनि त्यस्ता अराजकहरूलाई,
अराजक कसले बनायो भन्ने कुरा हो।
अराजक
अराजक किन भएर कसले अराजक हुन बाध्य
राजाहरूको आन्दोलन
अराजक
कसले बनायो भन्ने कुरा हो। यहाँ सुन्नुहोस् एसबीजी, एउटा कुरा के हो भने त्यो 15 गतेको घटना अराजक हुनु पछाडिको दोषी को भन्ने कुरा त्यो दोषी
एकैछिन को कसरी त्यहाँभित्र होइन?
राजा ज्ञानेन्द्र, पूर्व राजा ज्ञानेन्द्र
तपाईँले ए तेरिका कहाँको कुरा कहाँ लगेर जोड्नुहुन्छ? राजा ज्ञानेन्द्रसँग यो नेक्सस नै जोडेको छैन, तपाईँ कस्तो कुरा गर्नुहुन्छ?
अनि पठाउने राजा ज्ञानेन्द्र, दोषी दुर्गा प्रसाई
त्यतिखेरको दोषी को भन्ने कुरा प्रमुख कुरा हो भने त्यतिखेर
ओके, दुर्गा प्रसाई
अनि पूर्व राजा ज्ञानेन्द्र।
तपाईँहरूले भन्ने त त्यही नै हो, त्योभन्दा बाहिर त अरू विकल्पै छैन त, आफूले गरेको कुराहरूको कुरा छैन।
अनि पूर्व राजा ज्ञानेन्द्रले दुर्गा प्रसाईलाई कमान्ड या त त्यो दुर्गा प्रसाई आफै आएको भन्न सक्नुहुन्छ
यहाँ त्यो बेलाको सुनियोजित थियो, त्यो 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 15 गतेको घटना बिथोल्नको लागि राज्य संयन्त्र नै सुनियोजित रूपमा लागेको थियो, सुनियोजित रूपमा लागेको थियो भन्नेको एक दुई तिन प्रमाण म तपाईँको सामु पेश गर्न चाहन्छु।
तपाईँ दुर्गा प्रसाई आफै आएको भन्न सक्नुहुन्छ या त
एउटा कुरा के थियो भने त्यो त्यहाँनिर घटना हुँदै गर्दाखेरि 15 गतेको कार्यक्रम हुँदै गर्दाखेरि सुरक्षा व्यवस्थाको कुराहरूलाई चुस्त रूपमा किन चाहिँ राज्यले अङ्गीकार गरेर राख्न सकेनन्?
त्यस्तो अराजकताको परिकल्पना गरेका थिएन।
अराजक या सुन्नु, कुनै आन्दोलनको स्वीकृत लिएर गरिएको आन्दोलनको सुरक्षा दिने काम जिम्मेवारी काम सरकारको हो कि होइन भन्ने कुरा हो त्यो।
किनभने गणतन्त्रवादीहरूको पनि थियो उता, गणतन्त्र बिहेर ठिकै थियो।
ठ्याक्कै ठ्याक्कै त्यो जुन 15 गतेको आन्दोलन छ नि, त्यसलाई तुहाउने काम या त्यो भित्र घुसपेट भयो भन्ने होइन, एकछिन कसको कारणले यो भयो एकैछिन ठ्याक्कै भन्नु
हजुर, अनेक छ त्यो भित्र, अनेक छ। त्यसमा प्रमुख जिम्मेवार भनेको राज्य सत्ता नै हो। तपाईँको त्यसको सुरक्षा गर्ने काम भनेको राज्य सत्ताले गर्नुपर्ने हुन्छ।
त्यो विषयमा एकै भनेपछि देशको अहिले अध्यक्ष, प्रधानमन्त्री, पावरफुल प्रधानमन्त्री भनेकै त्यो कुरा उहाँकै
त्यसमा एक दुईटा लगायत प्रधानमन्त्री राज्य संयन्त्रमा सबै जति त पनि हुनुहुन्छ, गणतन्त्रको दुवाई दिने जति पनि हुन्छ उहाँहरू पनि सबैजना ग्रान्ड डिजाइनमा हो।
सबको ग्रान्ड डिजाइन भयो।
त्यतिखेर के थियो भने यहाँ केशवजीलाई म आज स्पष्ट पार्न चाहन्छु, जुन रूपमा 15 गतेको कार्यक्रम सुरु नै नहुँदै गर्दाखेरि एक किसिमको माहौल भड्काउने काम भयो, अश्रु ग्यासका प्रहारहरू हुने, त्यसको पनि प्रक्रिया छ। राज्यले तपाईँको भिड अनियन्त्रित भयो भने त्यसलाई कसरी व्यवस्थित गर्ने भन्ने प्रक्रिया छ। पहिला लाठीचार्जको कुराहरू हुन्छ, त्यसपछि माइकिङ गर्ने कुरा हुन्छ, लाठीचार्ज गर्ने, पानी फोहोरका कुरा, अश्रु ग्यासका कुराहरू हुन्छ। त्यो प्रक्रियाहरू कुनै नदी ड्याङ किड्याङ तपाईँको अश्रु ग्यासहरू गोलीहरू बर्सेको त त्यहाँनिर स्पष्ट देखिएको छ नि।
त्यो सिस्टममा जान कि पहिले आन्दोलनको कमान्डर पुलिसहरूलाई थिच्दै अगाडि बढ्छ।
यहाँ सुन्नु, त्यसपछि त्यो भइसकेपछि पनि कार्यक्रम सञ्चालन गर्नुपर्छ, हामी संयमित हुनुपर्छ भनेर कार्यक्रम सञ्चालन गर्नलाई कार्यक्रम स्थलमा प्रवेश गरेर राष्ट्रिय गान बज्दै गर्दाखेरि अश्रु ग्यास प्रहार भएको कुराको पछाडिको म तपाईँको मिडियाबाट आज म प्रश्न गर्न चाहन्छु।
तपाईँ नै एक्लै बोल्नुहुन्छ भने त केही छैन। अलिकति कार्यक्रम सुरु नै भएको छैन त्यो।
त्यो के हो भने त्यसमा के निर्देशन थियो भने राजाको जुन राजालाई लिएर आउनको लागि गरिने जुन सभामा दुर्गा प्रसाई लगायतको यो नेतृत्वले त्यसमा नेपालको राष्ट्रिय गान श्रीमान गम्भीर बजाउँछ अनि त्यो बजाउनु बित्तिकै हान्नु भनेर निर्देशन थियो।
एकैछिन
तर कुन राष्ट्रिय गान बज्छ अनि हान्नु भनेको कुरा हेक्का नभएर के अरे सयौँ फुल्का फुल्का हामी भन्ने बजे पनि हानेको कुराहरू थियो।
त्यो कुराको प्रमाण त तपाईँको पोखरामा श्रीमान गम्भीर नेपाली भन्ने राष्ट्रिय गान बजाएर नै शालिका अनुहारको कार्यक्रम गरे हो नि त।
भनेपछि उहाँहरू सभ्य भएर शान्तिपूर्ण तरिकाले आन्दोलन सम्पन्न होस् भन्ने उद्देश्यका साथ आउनुभएको थियो।
सभ्य र शान्तिपूर्ण तरिकाले नै हामी सम्पन्न गर्ने भनेर आएको थियौँ।
तपाईँहरूले भड्काउनु भयो।
कोही बन्दुक भाला बोकेर आएको तपाईँहरूले देख्नुभयो? नेपालको राष्ट्रिय झन्डा छातीमा टाँसेर, नेपालको राष्ट्रिय झन्डा हातमा बोकेर आएको थियो, त्यसमा भाला खुकुरी तरबार बोकेर तपाईँको ढुङ्गा मुढा बोकेर आएको कोही देख्नु भएको थियो? कोही थियो?
अब एकोहोरो बोल्नुहुन्छ भने त म सुनि मात्रै राख्छु होइन।
त्यो प्रमाणहरू त्यत्रो छ। होइन, यो कुरा होइन।
ओके केशवजी, तपाईँको पालो, सबै कुरा सुन्नुभयो नि उहाँको भनेको कुरा
अब पहिलो कुरो
होइन। अब के हुन्छ त निष्कर्ष?
त उहाँको म एउटा जवाब दिन चाहन्छु। शान्ति भड्काउने काम राज्यबाट भयो भन्ने कुरा, जुन आन्दोलनको कमान्डर तोकिन्छ, देख्नु भएको छ हजुर त अब दिनदिनै यो कार्यक्रम चलाउनु भयो, अब बोल्दै बोल्न नदिनुहोस् भने तपाईँ नै बोल्नुहोस् न प्लिज, होइन?
आन्दोलनको कमान्डर त तपाईँहरूले तोकिदिइरहनु भएको छ। होइन होइन, बोल्नुहोस्।
त्यो कमान्डर पहिले नै आओ आओ भनेर आफै अगाडि गएर पेलेर के अरे पुलिसहरूलाई पेलेर अगाडि बढ्छ भने त्यो शान्तिपूर्णको परिकल्पना गर्न सक्छ?
ए ओके, पेलेरै जानुभएको थियो
अनि ठोक्नुहोस् यिनीहरूलाई भनेर धवल शमशेर जबरा अनि तपाईँको रविन्द्र मिश्रहरू त्यहाँबाट बोल्छन्, अनि त्यो शान्तिपूर्ण हुन सक्छ? अनि त्यसपछि सुन्नुहोस्, तपाईँले मात्रै भनेर हुँदैन, अनि एक दिन अगाडिका कुराहरू आउँछन्, फलानु फलानु ठाउँमा तोड्ने, फलानु फलानु पार्टी कार्यालयहरू तोड्ने, सीसीटीभी छ, तपाईँले भनेको प्रमाण नहुने, हामीले भनेको प्रमाण,
यस्तो हो, प्रमाण पेश गर्नुपर्छ है, मैले सुनिरहेको छु, प्रमाण पेश गर्नुपर्छ, प्रमाण पेश गर्नुपर्छ, प्रमाण पेश गर्नुपर्छ।
तपाईँले।
तपाईँले प्रमाण पेश गर्न सक्नुहुन्छ?
त्यो प्रमाण पेश गर्छौँ हामी त, प्रमाण पेश गर्छौँ।
जलेर मृत्यु भएका पत्रकारको म्यासेज पनि हेर्नुभयो नि राम्रोसँग कोट्याएर,
कसको जलेको बाहिरबाट आगो लगाएर त्यहाँ चाबी लगाएर बन्द गरिन्छ, अनि त्यो
जुन
आगो चाबी कसले लगायो भन्ने कुरा केशवजीलाई थाहा होला।
शान्तिपूर्ण आन्दोलन हुन्छ? त्यही त त्यहाँ सबै थाहा छ, राज्य हेरिरहेको छ।
चाबी त तपाईँको यहाँनिर कुनै पनि मानवीय क्षति छैन, यो सबै ऊ छ, क्लियर छ भनेर चाबी त गृह प्रशासनको तपाईँको एउटा प्रहरीले लगाएको कुरा छ त्यहाँनिर।
तपाईँ नआत्तिनुहोस् न अहिले, आत्तिन तपाईँ एउटा अन्तर्वार्तादेखि डराउँदै हुनुहुन्छ भने, राज्यको बोलीदेखि डराउँदै हुनुहुन्छ भने तपाईँ राज्यको आन्दोलनदेखि गर्नुहुन्छ।
यो कुरा चाहिँ तपाईँ नबिर्सनुहोस् न। ए राज्यको बोलीदेखि डराउनु पर्ने कुनै कारणै छैन, किन डराउनु पर्ने?
पहिले सुन्नुहोस् न, त्यसो भए सुन्ने धैर्यता गर्नुहोस् न।
नबिराउनु, नडराउनु, सुन्ने धैर्यता गर्नुहोस् तपाईँ।
अनि धेरै गोली प्रहार भएको रहेछ नि होइन, पछि अपडेट भयो, यो तुरुन्तै
कसले ज्यान आफ्नो के अरे ज्यान जोगाउने क्रममा प्रहरीबाट कहीँनिर भएको त्यो अति नै आफ्नै जीवन।
भयो
अब त्यहाँ एयरपोर्टमा आगो लगाउन जाँदा तिनीहरूलाई जोगाउँदाखेरि त्यो आत्मरक्षा गर्दाखेरि भयो।
हो,
अनि तपाईँको जडीबुटीको एउटा हेर्नुहोस् न, के दुहाई दिइरहेछन् भने देशमा रोजगारी सिर्जना भएन भनेर आन्दोलन गरिरहेछन्, समृद्धिको लागि भनिरहेछन्, तर भएको कारखानामा आगो लगाउँछन्।
होइन। देशको समृद्धिको लागि, यो देशमा भ्रष्टाचार अन्त्यको लागि र यो देशलाई सही लिडर चाहिन्छ भन्ने उद्देश्यका लागि त्यो भएको थियो र राजा चाहियो भन्ने हो नि त उहाँहरूको
सही अनि सही लिडर भने राजा हो नि त। 240 वर्षबाट फेलियर जसले पितृसत्ताको संरक्षक अनि जातिवादको संरक्षक,
फेलियर भयो। ओके
सबैको संरक्षक हो राजा, सबैको संरक्षक हो राजा। हिमाल पहाड तराई, यो माटो, यो भूमि, यो जमन, यहाँको जङ्गल सबैको संरक्षक हो, सबैको संरक्षक हो राजा।
सामन्तवादको संरक्षक, अनि तपाईँको निश्चित वंश। ल राजा, तपाईँ एउटा गुरुङ हुनुहुन्छ, प्लिज गुरुङ हुनुहुन्छ, गुरुङको छोरा हुनुहुन्छ।
ओके, गुरुङको छोरो, ओके
हो,
अनि हाम्रो शाहवंशी राजाले शाहवंशमा पनि जेठो राजा भन्दा, जेठो छोरा भन्दा कुनै अरू जात, अरू वर्ग, अरूको परिकल्पना गरेका छ राजा, अनि त्यो उचित पात्र हुनुहुन्छ। कमसेकम गणतन्त्रमा ठिक छ, एउटा नेता गलत होला, ल अहिलेको लागि सपोज माने करेक्सन गरेर जाउँ, कमसेकम अर्को पात्र त ल्याउने अधिकार छ नि जनतामा।
करेक्सन गरेर जानुभयो होइन। ओके,
तपाईँहरूले कसलाई चाहिँ लिएर आउनुहुन्छ? कति साल लाग्छ त्यो पात्र लिएर आउन?
तर तर इतिहासमा बौला राजा भनेर पनि त हामीले सुनेका छौँ नि।
भनेपछि अब उहाँहरू पनि टेस्टेड भइसक्नु भयो होइन, गणतन्त्रवादी नेताहरू पनि।
कति साल लाग्छ त्यो लिएर आउन?
ओके
गणतन्त्र भनेको त एउटा कुरा के हो भने उहाँहरू कुन सपनाको दुनियाँमा बोलिरहनु भएको छ र नेपालमा गणतन्त्रवादीहरू म गणतन्त्र भनेर छाती किन फुलाउँछ? ताजुब लाग्छ, अचम्म लाग्छ के मलाई, अचम्म लाग्छ। गणतन्त्रको इतिहास हेर्ने भने गणतन्त्रको ओरिजिन के हो, गणतन्त्रको व्यवस्था, गणतन्त्र भनेको के हो भन्ने कुराहरू नै बुझ्नु भएको छैन उहाँहरूले।
ओके, यो भ्रष्टाचारको दलदलमा डुबिसक्नु भयो।
अनि गणतन्त्रकै सेवा सुविधा खाने। फेरि एउटा म गम्भीर प्रश्न उठाउँछु है, एउटा कुरो तपाईँ सुन्नुहोस् न, 2072 सालको संविधानमा टेकेर, त्यसै व्यवस्थामा टेकेर राज्यको, अनि तपाईँले भनेको मात्रै बहस हुन्छ, अनि सत्य कुरो त सुन्नुहोस् न, अनि त्यसैमा टेकेर राज्यको सेवा सुविधा ग्रहण गर्ने, अनि त्यही गणतन्त्रको विरोध गर्ने, अनि नैतिकता छ भने यसबाट राजीनामा दिएर, जसरी हिजो माओवादीहरू जङ्गल छिरेका थिए नि, यो व्यवस्था ठिक भएन भनेर, त्यसरी नै तपाईँहरू यसबाट राजीनामा दिएर विद्रोह गर्नुहोस् न, छ हिम्मत।
आए तेरिका गणतन्त्रको सेवा सुविधा होइन गणतन्त्र। केशवजी, तपाईँसँग बहस गर्न त्यति धेरै मलाई उचित चाहिँ होइन होइन होइन। तपाईँ हामी तपाईँले गणतन्त्रमा राजीनामा दिएर विद्रोह गर्ने ए तेरिका, तपाईँ कस्तो कुन दुनियाँमा केशवजी, तपाईँ कुन नियम हुन्छ
राप्रपामा त्यो नैतिकता छ?
अनि उहाँले स्पष्ट भन्नु, राजा न चुनावमा आउँछन् न चुनावी मैदानमा होमिन्छन्, राजालाई बाजागाजासहित तपाईँहरूले नै मजाले नाचेर
डर्छन्।
तपाईँको
राख्नुपर्छ।
जोसँग छोरा छैन उसले जनतामा आउने हिम्मत गर्छ?
राजासँग?
उसले जीवनभरि अनि
ए राजा जो जनतामा आउनलाई छोरा चाहिने रहेछ? त्यसो भए केपी शर्मा ओली जनतामा नआउने, उहाँको छोरा पनि छैन, छोरी नै आएन।
घले दौडबाट आउँछ।
कस्तो कुरा गर्नुहुन्छ तपाईँ?
घले दौड एउटा भनेको उहाँले एउटा पनि काम अहिलेसम्म अनि निरङ्कुशवादी टेस्टेड होइन, निरङ्कुश
होइन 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 होइन, त तपाईँ जुन रूपमा बहसलाई तपाईँले अन्त डाइभर्ट गर्ने
भएको होइन,
मान्छे एकैछिन अब जाँदा जाँदै राजा
कोसिस गर्दै हुनुहुन्छ होइन।
डाइभर्ट होइन।
अवश्य आउँछन् होइन, राजा फर्किन्छन्,
सत्य कुरो सुन्ने तपाईँहरूमा अलिकति धैर्यताको अभाव देखिरहेको छ।
राजा कहीँ पनि गएको छैन, राजा यही हुनुहुन्छ।
फर्किन्छन्।
राजा फर्किन्छ भन्ने कुरा होइन।
फर्किसके, उहाँको फर्किसके,
राजाले के भनेर राजाले नारायणहिटी दरबार, एकछिन पख्नुहोस् न केशवजी, राजाले नारायणहिटी दरबार छोडेर नागार्जुन दरबार जाँदै गर्दाखेरि एक किसिमको भद्र सहमतिको कुराहरू अहिले आइरहेको कुरा छ।
आदित्यनाथ सहित उहाँ दुईजना आइसके।
र त्यतिखेर राजा मौसम सरकारले बोलेको एउटा शब्दावली के छ भने, यो शाहवंशीय विरासतको रूपमा रहेको नेपालको श्रीपेच र राजदण्ड चिरपर्यन्त कालसम्म नेपाल सरकारले सुरक्षा गर्ने जिम्मामा छाडेको छु भनेर गएको शब्दावली प्रमुख कुरा हो।
उहाँले दायाँ बायाँ नगरिकन त्यसको सुरक्षा दिनुपर्ने
त्यो मैले श्रीपेच त्यागेर श्रीपेच छोडेर हिँड्यो भनेर भनेको छैन। त्यो कारणले गर्दाखेरि त्यो श्रीपेच कुर्नको लागि नारायणहिटी दरबारमा उहाँको हजुरआमा स्टिल अहिले त्यही हुनुहुन्छ।
मान्छे जनताको नासो जनतामा उहाँले अब त्यो नासो अझ जनताले राजालाई पनि दिने भन्ने कुरोमा तपाईँ दिन्छु।
हो, फिर्ता गरिदिनु भयो। त्यो नासो जनताले राजालाई दिनुपर्ने समय आइसक्यो, ढिला नगरौँ, ढिला नगरौँ।
उनी सक्थे भने कीर्तिनिधि आफ्नो अध्यक्षतामा कीर्तिनिधि विष्ट तुलसी गिरीहरूलाई बनाएर 3 वर्ष कोसिस गरेको होइन। एउटा नगरपालिकाको निर्वाचन गर्न नसकेको जगजाहेर छैन, फेलियर हो त्यो।
ए निर्वाचन गराउने जिम्मा राजाको थियो त्यतिखेर केशवजी, निर्वाचन गराउने जिम्मा कसको?
अनि जननिर् घोषणा गरेको थाहा छैन तपाईँलाई?
कुन सपनाको दुनियाँमा आएर कुरा गर्नुहुन्छ, बहस गर्नुहुन्छ यार?
आफ्नै अध्यक्षतामा भएर तपाईँ सुन्न,
यस्तो केशवजी तपाईँ भद्र देखिनुहुन्छ, नर्म देख्नुहुन्छ, तर तपाईँसँग बौद्धिकता र यो तपाईँको ऊ भन्ने कुराहरू चाहिँ रहन्छ मैले लागेन। तपाईँको हसुवा गढीको कुरा, तपाईँको मनोगत कुराहरू कुरा गरेर तपाईँले लान्छनाको कुराहरू थेट यस्तो पनि हुन्छ।
अनि तपाईँ सत्य कुरो नसुन्ने, तपाईँ सत्य कुरा नसुन्ने
यो त बहसको कुनै मलाई त लागेन कि
अनि आफ्नो अध्यक्षतामा सरकार गठन गरिसकेपछि बाहिर बसेकोले हो, जेलमा बसेको होइन, जेलमा बसेको
वर्षौँ भयो उहाँले एमालेमा राजनीति गरेको।
होइन।
हो, सुन्नुहोस् न, जेलमा बसेको अनि के अरे शेरबहादुर देउवाले हो चुनाव गराउने, आफ्नो उहाँलाई अपदस्थ गरेर आफ्नो अध्यक्षतामा सरकार गठन गर्ने, अनि त्यो सरकारले चुनाव घोषणा गर्ने, अनि त्यो गराइ नसक्नु, अनि बाहिर बसेको जेलमा बसेको नेताले हो चुनाव गराउने।
राजनीति गर्नुभयो होला आफ्नो ठाउँमा छ, अपदस्थ त्योभन्दा अगाडिको इतिहास हेर्नुहोस् न त, तपाईँको निर्वाचित जनसरकारले तपाईँको 56को
अनि तपाईँ अलिकति ध्यान दिएर सुन्नुहोस् कि नसुन्नु?
ओके,
संसदीय चुनाव र 55-54को स्थानीय चुनावपछि चुनाव गर्न नसकेको सिलसिलाको कुराहरू, चुनाव गर्न नसकेको बग्रेल्ती इतिहासको पछाडि यिनीहरूले दलहरूले देशमा शान्ति अमन चयन र तपाईँको अध्यावधिक निर्वाचन र गर्ने कुराहरू गर्न
अनि 3 वर्ष दिन सके त मान्छे माथिबाट बजेट आएर।
धन्यवाद,
नसकेको कुराहरूलाई टेक ओभर गर्नुभयो अमर सरकारले त्यतिखेर।
केशवजी, देवजी, निर्धारित समय सकिएको छ, दुवैजनालाई धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।
दर्शक महानुभावहरू, क्रस फायरको निर्धारित समय सकिएको छ। म एसबी ताम्राकार र टिभी टुडे युनिट बिदा चाहन्छु। Thank you.